नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्कहरू छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 19 सेप्टेम्बर 2025 शुक्रबारको दिन परेको छ र मैले हिजो पनि भनेको थिएँ तपाईहरुले बर्थडे कसैको परेको छ भने कमेन्टमा लेखिदिनुहोस् भनेर, र मैले यहाँ दुईजना भेटाएको छु कमेन्टमा। र एउटा चाहिँ सुनिल राईले उहाँको वाइफको लागि बर्थडे विस गर्नुभएको छ। आज 19 सेप्टेम्बरको दिन नै बर्थडे परेको रहेछ र सुनिल राईले चाहिँ ज्योति राईलाई ह्याप्पी बर्थडे भन्नुभएको छ। र त्यसपछि चाहिँ एकजना अर्को व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ सुरेन लामा। उहाँले आफ्नो छोरा स्यान्यो लामालाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहेको छ र तपाईहरु दुवैजनालाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँहरूको जन्मदिन चाहिँ आज 19 सेप्टेम्बरको दिन परेको छ। र अर्को एकजना व्यक्ति हुनुहुन्छ स्यान्डी योन्जन, उहाँले चाहिँ हाम्रो मेम्बरसिप लिनुभएको छ हालसालै, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने हामी न्युजहरूमा अगाडि बढ्न चाहन्छौँ। कालिम्पोङमा भइरहेको शहीद कप फुटबल टुर्नामेन्ट 2025 को फाइनलमा भने नेपालको चर्चित कलाकारहरू अनमोल केसी, जसिता गुरुङ, एसडी योगी, रेशमा पुन मगर आउने भएको जानकारी प्राप्त भएको छ। यसको जानकारी चाहिँ आयोजकले नै गराएको छ भने यो आगामी 21 सेप्टेम्बरको दिन चाहिँ यसको फाइनल हुने पनि बताएको छ। र फाइनलमा चाहिँ अब तपाईहरुले यो कलाकारहरूलाई हेर्न चाहनुहुन्छ भने अनि फुटबल म्याच पनि हेर्न चाहनुहुन्छ भने आउनुपर्ने हुन्छ। र यो कलाकारहरूमध्ये अनमोल केसी अनि जसिता गुरुङ, जसको नयाँ फिल्म आउन लागेको छ जेरी अन टप भन्ने, र उहाँहरू चाहिँ कालिम्पोङ पश्चात सिक्किम पनि गएर सिक्किमको सीएम पीएस गोलेलाई पनि भेट्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बलिउड साथै आसामका चर्चित गायक तथा अभिनेता जुबिन गर्गको सिङ्गापुरमा निधन भएको जानकारी प्राप्त भएको छ र उनी हालै नर्थ इस्ट इन्डिया फेस्टिभलको निम्ति सिङ्गापुर गएको जानकारी पाएको छ भने उनले 20 र 21 सेप्टेम्बरको दिन चाहिँ आफ्नो प्रस्तुति दिनुपर्ने रहेको थियो, तर आज उनी स्क्युबा डाइभिङको क्रममा चाहिँ निधन भएको जानकारी प्राप्त भएको छ। र उनी यो स्कुबा डाइभिङ गर्दै गर्दाखेरि चाहिँ एक्सिडेन्टमा परेर चाहिँ उहाँलाई हस्पिटल लगेको जानकारी प्राप्त भएको छ र हस्पिटल लगेपछि चाहिँ उनको निधन भएको जनाएको छ। उनी जम्मा 52 वर्षको मात्र थिए र उनले बलिउडमा पनि धेरै पपुलर गीतहरू गाइसकेका छन् र उनको यो दुखद निधनमा हामी पनि समवेदना प्रकट गर्न चाहन्छौँ। र अब अर्को खबर, दार्जिलिङ जिल्ला अन्तर्गत तराईको भारत नेपाल सीमाको पानीट्याङ्की काँक्रेभित्ता नाका अब खकुलो बनेको जानकारी प्राप्त भएको छ। मानिसहरू सामान्य रूपमा आवतजावत गर्न थालेका पनि बताइएको छ। नेपालको जेन्जी आन्दोलनले गर्दाखेरि केही कैदीहरू भागेको र भाग्ने क्रममा चाहिँ नाकाहरूबाट इन्डिया छिर्न सक्ने भनेर चाहिँ कडाइ गरेको थियो र अब भने त्यो नाकाहरू बिस्तारै खकुलो बन्दै गएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले शहीद मङ्गल सिंह राजपूतको शहीद वेदीमा बनिएको नयाँ शालिगको अनावरण गरेको जानकारी प्राप्त भएको छ र यो अनावरण कार्यक्रममा भने धेरै मानिसहरू उपस्थित रहेको थियो। साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका धेरै कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो र यो शालिग अनावरण कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ मिरिक थर्बु डुप्टेन समष्टिका सभासद मिलेश राईले एउटा विज्ञप्ति जारी गर्दै जीटीए क्षेत्रको लागि जम्मा 3वटा भवनविहीन प्राथमिक स्वास्थ्य केन्द्रको निर्माण स्वीकृति भएको जानकारी गराएको छ। जसमध्ये मिरिक डुप्टेन प्राथमिक स्वास्थ्य केन्द्र, खरसाङ सुकुना प्राथमिक स्वास्थ्य केन्द्र र रङ्गली रङ्गलियट प्राथमिक स्वास्थ्य केन्द्र रहेको जनाइएको छ। र यो कार्यको लागि उनले जीटीए चिफ अनित थापा साथै सभासद अरुण सिग्जीलाई पनि धन्यवाद दिएको छ। र अब अर्को खबर, आज स्वच्छ भारत मिसन अन्तर्गत डी कम्पनी 8औं बाहिनी एसएसबी बाखोर डिओपीले चाहिँ मिरिक झिल परिसरमा सरसफाई अभियान सञ्चालन गरेको जानकारी प्राप्त भएको छ। र यो अभियानले मिरिकलाई सफा, हरियो र आकर्षक बनाउन योगदान गर्ने पनि उनीहरूले विश्वास लिएको जानकारी प्राप्त भएको छ। साथै उनीहरूले स्थानीय र पर्यटकहरूलाई पनि सफा वातावरण कायम राखिदिने अनुरोध गरेको छ। र यसरी सबै तब्काबाट चाहिँ हाम्रो क्षेत्रको सरसफाइमा ध्यान दियो भने अवश्य पनि हाम्रो क्षेत्र सफा अनि सुन्दर बन्नेछ। र अब भने अर्को खबर, मानव उत्थान सेवा समिति विजयनगर तहसिल र निरपानी शाखाको आयोजनामा भोलि 20 सेप्टेम्बर शनिबारको दिन निरपानी स्थित जेनेसिस स्कुलको प्राङ्गणमा फ्री मेडिकल क्याम्पको आयोजना गरेको जानकारी प्राप्त भएको छ। यो जाँच शिविर बिहान 11 बजेबाट सुरु हुने बताएको छ र यो शिविरमा डाक्टर अर्पणा लिम्बू एमबिबिएसद्वारा रोगीहरूलाई जाँच गरिने पनि जानकारी गराएको छ। र तपाईँहरू पनि निरपानी छेउछाउतिर हुनुहुन्छ भने यो फ्री मेडिकल क्याम्पमा उपस्थित भएर आफूलाई जचाउन सक्नुहुनेछ। र अब भने अर्को खबर, दार्जिलिङको लेबुङ निवासी पर्वतारोही एन्थोनी सुब्बा रसियामा हुने माउन्ट एल्बर्स एक्सपेडिसन 2025मा भारतको प्रतिनिधित्व गर्ने जानकारी प्राप्त भएको छ। उनलाई यस अभियानमा एमपी राजु विष्टले धेरै सहयोग गरेको बताउँदै दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामाले सबैको तर्फबाट एमपी राजु विष्टलाई धन्यवाद पनि दिएको छ। साथै एन्थोनी सुब्बालाई पनि उनले शुभकामना व्यक्त गरेको छ। र यसरी हाम्रो तर्फबाट पनि एन्थोनी सुब्बालाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर, आज बिहान 8:20तिर पेदोङको सेन्ट जर्ज स्कुल अन्तर्गत माथिल्लो दलेपका एकजना बासिन्दाको घर रुख ढलेर क्षतिग्रस्त भएको जानकारी प्राप्त भएको छ। र यो घटना थाहा पाएपछि 40 नम्बर समष्टिका सभासद नवकमल सुब्बा पनि त्यहाँ उपस्थित भएको जानकारी प्राप्त भएको छ र त्यहाँ आएर उनले क्षेत्रको निरीक्षण पनि गरेको जनाइएको छ। र अब अर्को खबर, मङ्पु युथ क्लबको आयोजनामा आगामी 11 अक्टोबरदेखि मङ्पु गोल्ड कप 2025 सम्पन्न हुने जानकारी प्राप्त भएको छ, जसमा यसपालि 8वटा मात्र टिम रहने, किन भन्दाखेरि उनीहरूले बताए अनुसार मौसमको कारण पनि एउटा त हामीले टिमहरूलाई समावेश गर्न नसक्ने र साथै सबै टिमलाई चाहिँ सहभागी गराउन नसकेकोमा उनीहरूले क्षमा पनि मागेको छ। र यो 8वटा टिमलाई लिएर चाहिँ अब मङ्पु गोल्ड कप आयोजना हुने बताइएको छ। र अब अर्को खबर, सरकारले 20% बोनस दिनु भनेर भनिसकेपछि पनि कालेबुङको लोवर फागु चिया कमानमा आजसम्म बोनस छिनाफाना नभएको बताइएको छ। श्रमिकहरूले लगातार गेट मिटिङ गरिरहेको छ। आज गेट मिटिङको क्रममा हिल प्लान्टेसन एम्प्लोइ युनियनका एक सदस्यले हामी श्रमिकहरूको पक्षमा हुनेछौँ र सधैँ हुन्छौँ पनि भनेर भनेको छ। साथै 20% बोनसको माग पनि गरेको छ। र यसरी समस्त चिया बगानहरूमा 20% गरेर बोनस प्राप्त गरिरहँदाखेरि यहाँ कालेबुङको लोवर फागु कमानमा भने अहिले पनि 20%को लागि श्रमिकहरूले सङ्घर्ष नै गरिरहनु परेको छ र 16%मा चाहिँ मालिकले मानिरहेको पनि बताइएको छ। तर अब आगामी दिनमा के हुन्छ, दसैँ आउनु अब केही दिन मात्रै बाँकी छ, दसैँभन्दा अगाडि 20% बोनस पाउँछ पाउँदैन त्यो भने हेर्न बाँकी नै छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले हालै पहाडको 4वटा नगरपालिकाहरूमा ढल निकास प्रणाली विषयमा विभागका मन्त्रीलाई भेटेर ज्ञापन चढाएको थियो र आज यसैको जानकारी गराउँदै जीटीए चिफले विभागबाट डीपीआर तयार गर्न निर्देशन आएको जानकारी दिएको छ। र यो एकदमै खुसीको खबर हो, किन भन्दाखेरि हाम्रो चारवटै नगरपालिका क्षेत्रहरूमा यो ढलको निकास प्रणाली एकदमै आवश्यक रहेको छ र अब डीपीआर तयार पारेपछि भने काम अगाडि बढ्छ जस्तो हामीलाई लागिरहेको छ। तर हामीले आगामी दिनहरूमा हेर्नुपर्ने नै हुन्छ। यो काम निरन्तर हुन्छ कि चाहिँ यो कामले पनि बीचमा ब्रेक लगाउँछ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। आजबाट भारतमा आइफोन 17 सिरिज लन्च भएको छ र लन्च हुने साथ मानिसहरूको भिड उम्रेको हामीले देखेका थियौँ। विशेष गरी मुम्बई अनि दिल्ली जस्ता सहरहरूमा चाहिँ यो आइफोन 17 लन्च हुँदाखेरि मानिसहरूको भिड देखिएको थियो र युवाहरू साथै अन्य मानिसहरू लावालस्कर लागेर लाइनमा बसेर चाहिँ यो फोन किन्नका लागि आतुर देखिएको थियो। र अब भने अर्को खबर, आज कालिम्पोङमा विभिन्न 13वटा समष्टिहरूबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरूले एउटा साङ्गठनिक सभामा भाग लिएको थियो, जसमा पार्टी प्रमुख अजय एडवर्डको प्रमुख उपस्थिति रहेको थियो भने सबै प्रतिनिधिहरूले पार्टीप्रतिको समर्थन र भावी योजनाहरूको प्रतिबद्धता पनि व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र आज कालिम्पोङमा भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो शक्ति प्रदर्शन गरेको थियो र धेरै मानिसहरू त्यहाँ सहभागिता हुनका लागि बैठकमा आएको पनि थियो। र अब अर्को खबर, कालिम्पोङको त्रिकोण पार्कमा भइरहेको लेप्चा प्यारा टिचर्सहरूको धरनालाई सपोर्ट गर्न आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्ड्स पुगेको थियो र उनले त्यहाँ पुगेर लेप्चा प्यारा टिचर्सहरूलाई खदा लगाएर चाहिँ उनीहरूको यो मागहरूलाई समर्थन जनाउने बताएको छ। र समर्थन जनाउँदै गर्दाखेरि लेप्चा प्यारा टिचर्स अनि धरनामा बसेका अन्य लेप्चा समुदायका मानिसहरू पनि यसरी दिनदिनै समर्थनहरू आएको देख्दाखेरि खुसी बनेको थियो र आशा पनि गरेका छन् कि लेप्चाहरूको मागहरू सम्बोधन हुनेछ भनेर। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ भने लाइक ठोक्दै हाल्नुहोस् एक। अनि अब भने हामी अर्को लास्ट न्युजमा जान चाहन्छौँ। भोलि 20 सेप्टेम्बर 2025 शनिबारको दिन गाडीधुरा कम्युनिटी हलमा बिहान 10 बजेदेखि निशुल्क कानुनी परामर्श कार्यक्रमको आयोजना गरेको जानकारी गराएको छ। र यसको जानकारी भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनुप गदालले गराएको छ र सबै सबै मानिसहरूलाई यस निशुल्क कानुनी परामर्श कार्यक्रममा आइदिने पनि उनले अनुरोध गरेको छ। किन भन्दाखेरि हाम्रो मानिसहरू कानुन भन्ने बित्तिकै डराउँछन् र कानुन बुझ्न एकदमै जरुरी छ र कानुन बुझेपछि हामीले कसरी कानुनलाई सही प्रकारले हाम्रो जीवनमा प्रयोग गर्ने भन्ने कुरोहरूको जानकारी पनि पाउँछ भनेर चाहिँ उनले बताएको छ र सबै सबैलाई निमन्त्रणा गरेको छ। र साँच्चै नै हामी पहाडवासीहरूमाझ कानुनी ज्ञान हुनु एकदमै जरुरी छ। किन भन्दाखेरि कानुनको ज्ञान भएन भने हामीलाई साँच्चै नै कानुनदेखि डर लाग्छ। त्यसैले यो निशुल्क कानुनी परामर्श कार्यक्रममा तपाईँहरू गाडीधुरा वरिपरि हुनुहुन्छ या जान चाहनुहुन्छ भने गाडीधुरा कम्युनिटी हलमा गएर यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। र अब आजको खबरहरू सकिसकेको छ। यदि तपाईँहरूलाई यो खबरहरू अरू साथीभाइलाई पनि सेयर गर्ने लायकको लाग्यो भने एक सेयर गरिदिनुहोस् र म चाहिँ अब तपाईँहरूलाई भोलि भेट्नेछु फेरि पनि एउटा नयाँ फटाफट एपिसोडमा। त्यति बेलासम्म चाहिँ तपाईँहरूले मलाई बिदा दिनुहोस्। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। धन्यवाद।